राजा जता जान्छन् त्यतै त्यतै पुग्ने एउटा जुन लाभा लस्करको एउटा शैली छ, यसलाई संस्थागत रूपमै सरिक हुन राप्रपाले आह्वान गरेको छ कार्यकर्ताहरूलाई राजाको स्वागतमा। दुर्गा प्रसाई पनि त्यसमा मिसिएका छन्। राजेन्द्र लिङ्गदेनहरूसँग दुर्गा प्रसाई पनि मिसिएर आन्दोलन गरिरहेको पनि देखियो। अहिले यो राजाको स्वागत सत्कार चलाउने कुरामा पनि एक ठाउँ आएर गर्ने भन्ने खालको कुरा उनीहरूले निर्णय गरेका छन्। यो राजा जता जान्छन् त्यतै पुग्नु भनेर कार्यकर्तालाई परिचालन गर्ने राजनीतिक दलको कस्तो कायदा हो, यसलाई कसरी लिनुहुन्छ? यो लावा लस्करको जुन कुरा छ नि, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो त उनीहरूको राजभक्तिको द्योतक हो। कसैले कसैलाई नमान्न पाउँछ भने कसैले अर्कोलाई मान्न पनि पाउँछ, त्यो लोकतन्त्रको सुन्दरता पनि हो। तर उनीहरू ढाँटेका छैनन्, खुल्लमखुल्ला हामीहरू राजाको पक्षमा छौँ, राजतन्त्र ल्याउन चाहन्छौँ, स्वागत त के नारायण हिटी नै पनि हामी हुन सक्छौँ। अब राजा एक आए दुई आए भन्ने एजेन्डा लिएर उनीहरू चाहिँ सडकमा आएका हुन् भने तिनीहरूले त्यो राजालाई स्वागत गरे भने कत्रो कुरा भयो। त्यसलाई हामीले मैले बुझेसम्म स्वागत स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ र उनीहरूले आफ्नो मनपर्दो स्वागत सत्कार गर्न पनि सक्छन्, त्यो उनीहरूको आत्मनिर्णयको कुरा हो। त्यसलाई हामीले चाहिँ त्यही रूपमा बुझ्नुपर्ने हुन्छ।
यसैलाई शक्ति प्रदर्शन हो राजाको भन्ने अर्थमा पनि व्याख्या गरे गणतन्त्रवादी शक्तिहरूले। यो शक्ति प्रदर्शन हो
होला, तर लोकतन्त्रको एउटा सुन्दरता हो नि त यो। जस्तो मधेस अभियान भने प्रचण्डहरूले त्यो गर्दा हुन्छ, बालेनको घरमा गएर भात खायौँ भनेर बालेनको प्रशस्ति गाउनुहुन्छ। जुन राजाको पूर्वजले यो देश बनाए त्यसको चाहिँ कुरै गर्नुहुन्न भन्ने गोर्खाको के सोच र के भन्छ यो गोर्खा, मैले बुझ्दै बुझिनँ।
प्रधानमन्त्री नै त्यसो भन्दा रहेछन्।
अनि प्रधानमन्त्री
तिमीहरूको इतिहास यसरी काटेर हडपेर लुटेर आएको त हो इतिहास, के ठुला कुरा गर्छौ भन्ने अभिव्यक्ति प्रधानमन्त्री स्तरबाट केपी ओलीले दिइराखेका छन्। यो राष्ट्र निर्माणको सवालमा 240 वर्षको इतिहास के हो भन्ने कुरालाई केपी ओलीले पनि नजरअन्दाज गरेको देखियो। तपाईँले पनि सुन्नुभयो होला अभिव्यक्ति। प्रचण्डले आर्यघाटमा सेलाइसकेको मसानको नि के के भनिरहेछन्। यो हदसम्म त्यो लेभलको नेतृत्व आयो नि त डाक्टर साहब, यसलाई कसरी
होइन? अब त्यो त मान्छेको सांस्कृतिक धरातल जे हुन्छ त्यहाँ उभिने त हो। उनीहरू दुईजना प्रचण्डले पो कम आतताई हरकत गरेका हुन् र बच्चा चढ्ने बसमासम्म उनले चाहिँ बम विस्फोट गराएका छन्, निर्दोष मान्छेहरू मारिएका छन्। त्यस्तो कुरा गर्दै गयो भने कहाँ पुगिन्छ? केपी ओलीले पो कुन चाहिँ आरती उतारेर आजको सिंहासन प्राप्त गरेका हुन् र त्यसो भन्यो भने त काहीँ पनि पुगिँदैन। हामीले छोड यस्तो कुरा नगर साथी हो।